दर्शक महानुभावहरू, यतिखेर तपाईँ हेरिराख्नुहुन्छ उर्लाबारी अनलाइन टिभी। सूचना, समाचार र छिटो जानकारीको लागि तपाईँ सधैँ हामीलाई सम्झिनुहोस्। यतिखेर हामीसँग उर्लाबारीको युवा प्रतिभा भाइ, बाल प्रतिभा भाइ हुनुहुन्छ कृष्ण कार्की। उहाँ चाहिँ बिटबक्स सम्बन्धी एकदम पोख्त हुनुहुन्छ भन्ने हामीले खबर सुनेको थियौँ र हामी उहाँबाट जानकारी चाहन्छौँ। हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम कृष्ण विक्रम कार्की हो। म कक्षा 7 खमा पढ्छु र मेरो घर चाहिँ उर्लाबारी 7 बाखोर मिलडाँडामा हो।
तपाईँलाई एउटा प्रश्न सोध्नु मन लागेको थियो, यो बिटबक्स भनेको चाहिँ खासमा के रहेछ हौ?
बिटबक्स भनेको एउटा आवाज हो जुन चाहिँ हामीले मुखबाट निकाल्न सकिन्छ र मान्छेहरूलाई मनोरञ्जन दिन सकिन्छ।
अनि यो सिक्ने चाहिँ प्रेरणा कसले दियो, किन सिक्नु भएको त? एउटा हुन्छ नि कुरा त।
मेरो विद्यालयमा खासमा भन्नुपर्दा विद्यालयमा एउटा दाई हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ अग्रज हो। उहाँले बिटबक्स गरेको देखेर मैले सुनेर र देखेर मैले यो सिकेको हो।
अनि यसमा तपाईँलाई घर परिवार कतिको साथ छ बिटबक्स गर्दाखेरि? नेपालमा त अलिक गाह्रो पनि छ, परिवारले यो गर त्यो गर भन्छ, तपाईँलाई फ्रिडम कतिको छ त्यहाँ, कतिको छ साथ सहयोग?
ठिकै छ।
ठिकै छ। अनि एउटा छोटो परिचय देखाउनुहोस् न त एकछिन। बिटबक्सको कुरा गरिहाल्नुभयो, एउटा दुइटा हेरौँ न त तपाईँले कस्तो बिटबक्स गर्नुहुन्छ।
ल हुन्छ, म देखाउन गइरहेको छु। मेरो अरू पनि छ, हेर्नु होला।
त्यो
एउटा
तपाईँको बिटबक्स मलाई एकदम राम्रो लाग्यो। तपाईँमा बिटबक्स बाहेक अरू के छ प्रतिभा, त्यो पनि भन्नुहोस् न।
म क्यारिकेचर पनि लगभग लगभग राम्रै गर्छु र तपाईँहरूलाई पनि देखाउन गइरहेको छु। जस्तै माग्ने बुढा आइया या क्या बारीको पाइकाम पुर्याइन्छु। जस्तै अब मलाई अर्को आउँछ जयन्ते, काका तिमीले त आज के ल्यायौ? चाहिँ पहिलो इन्टरभ्यू हो।
पहिलो अलिक त्यही शर्माएको अनुसार अलिक पहिलो जस्तो देखिन्छ, महसुस देखिन्छ। अनि तपाईँलाई यहाँ कसैले कार्यक्रममा बोलायो भने गर्नु सक्नुहुन्छ?
सक्छु, मैले स्कुलहरूमा नि गरेको छु र प्राइज पनि पाएको छु।
कहाँ कहाँ गर्नुभयो, कुन कुन स्कुलमा गर्नुभयो त? एउटा हुन्छ नि त।
कलेज, पशुपतिको कलेजमा।
कसरी कलेजमा गर्नुभयो? त्यो यतिखेर तपाईँले जस्तो नेपालमा भोईस अफ नेपाल एकदम चर्चितमा छ, सुन्नुभएकै होला। अनि कतिको हेर्नुहुन्छ,
हेर्छु।
को कलाकार मनपर्छ तपाईँलाई, के भन्नुहुन्छ?
सनी श्रेष्ठ,
सनी श्रेष्ठ मनपर्छ? मनपर्नु कारण किन त? सनी श्रेष्ठै मनपर्नु कारण किन? अरू पनि थियो कलाकारहरू। अनि तपाईँले सनी श्रेष्ठ मन पराउनु कारण के हो? उसैले जित्छ भन्नुहुन्छ, किन होला?
उहाँको भोइस एकदमै राम्रो छ र अब मलाई पनि राम्रै लाग्छ। उहाँको गीतहरू म प्रायः जस्तो सुनिरहेको हुन्छु।
यतिखेर उर्लाबारीमा तपाईँको मिनी मेला पनि लागिरहेछ, राष्ट्रिय कलाकार स्थानीय कलाकारहरू पनि आएको छ। तपाईँ पनि धेरै थोर एउटा स्थानीय कलाकार हुने सम्भावना मैले धेरै देखेको छु। यदि मेलाको आयोजकले तपाईँलाई बोलायो भने जानुहुन्छ?
म जान्छु, म पनि एउटा प्लेटफर्मको खोजमा छु र त्यहाँ धेरै राष्ट्रिय तथा धेरै कलाकारहरू पनि आउनेछन् अनि म भेट्न पनि चाहन्छु।
अब बिटबक्समा भविष्य पनि छ भन्नुभयो तपाईँले। अनि यो बिटबक्स गर्ने टाइम चाहिँ कतिखेर हुन्छ? स्कुल त 6 दिन लाग्छ, कसरी भ्याउनुहुन्छ?
अब फुर्सद भएको अथवा छुट्टी भएको दिनमा म युट्युब खोल्छु र बिटबक्स सर्च गर्छु अनि बिटबक्स प्र्याक्टिस गर्छु। आगामी दिनमा म धेरै राम्रो र धेरै खालका बिटबक्सहरू पनि प्रस्तुत गर्नेछु र म पनि एउटा राष्ट्रिय ठाउँमा अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय स्तरमा गएर यो बिटबक्स गर्न चाहन्छु।
जस्तै तपाईँले बिटबक्स भन्नुभयो होइन, अनि तपाईँ साथीभाइले चाहिँ के भन्छ? बिटबक्स गर्छ यसो उसो के भन्छ? साथीभाइको चाहिँ कस्तो छ प्रतिक्रियाहरू?
साथीभाइले हेर्ने पनि अब बिटबक्स राम्रो छ, यता मलाई पनि सिका यताउति भन्छ।
अनि तपाईँको विचारमा बिटबक्स सिक्नु सही कि गलत छ?
मेरो विचारमा बिटबक्स सिक्नु सही नै छ।
अनि तपाईँको एउटा उर्लाबारीमा एउटा चुप्पी डोन भन्ने व्यक्ति चिन्नु भएको छ? उसको बारेमा के छ थाहा छ तपाईँलाई? ल भन्नुहोस् त एउटा दुइटा।
उहाँ एउटा कलाकार पनि हो। उहाँले सर्ट मुभीहरू पनि खेल्नुभएको छ यता दमक दमुकाहरूतिर। मैले उहाँको भिडियोहरू पनि हेरेको छु। उहाँले जिब्रोले यहाँ नाकमा छुनुहुन्छ, धेरै खालको। मलाई चुप्पी डनलाई पनि भेट्न मन छ र एउटा भिडियो फोटोहरू खिच्न मन छ।
किन तपाईँलाई चुप्पी डोनै भेट्नु मलाई किन? अरू पनि त कलाकार छ नि यत्रो बिना मान्छेहरू।
होइन, अब उहाँको घर यतै उर्लाबारीमा हो। उहाँ अलिक कलाकारी क्षेत्रमा पनि राम्रो हुनुहुन्छ। आगामी दिनहरूमा मेरो कला यस्तो इन्टरभ्यूहरू लिएको हेर्न चाहनुहुन्छ भने यो युट्युबमा गई सर्च बटनमा गएर उर्लाबारी अनलाइन टिभीलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।